सबैमा नमस्कार, म हिराचन्द्र अधिकारी, हिराचन्द्र युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा फेसबुकको नयाँ अपडेट सँगसँगै नेपालमा फेसबुकले कन्टेन्ट मोनिटाइजेसन हुनको लागि 6वटा फिक्स क्राइटेरिया तोकिदिएको छ। ती 6वटा फिक्स क्राइटेरियाहरू के के हुन् त्यसको बारेमा आज हामी जान्नेछौँ। तपाईको फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन हुनको लागि कतिवटा क्राइटेरियाहरू पुरा भए अथवा कुन कुन क्राइटेरियाहरू पुरा भए, कतिवटा क्राइटेरियाहरू अथवा कुन कुन क्राइटेरियाहरू पुरा हुन बाँकी छन्। अब कसैलाई हेरिरहन हेरिदिन भन्नु पर्दैन, तपाईले आफैले चेक गर्न अथवा आफैले हेर्न सक्नुहुनेछ। त्यसको लागि म मोबाइलको स्क्रिन सेयर गरेर तपाईलाई देखाउँदैछु। सबैभन्दा पहिले मोबाइलमा रहेको फेसबुक एप्समा जानुहोस्। त्यसपछि फेसबुकको प्रोफाइल पिक्चरमा सेलेक्ट गर्नुहोस्। यदि तपाईले आफ्नो फेसबुकलाई प्रोफेसनल मोडमा अन गर्नुभएको छ भने यहाँ तपाईले ड्यासबोर्ड भनेर देख्नुहुनेछ, यो ड्यासबोर्डमा सेलेक्ट गर्नुहोस्। त्यसपछि माथि यो टपमा होम, इनसाइट, कन्टेन्ट यसरी हेर्दै यसरी सार्नुभयो भने, यसलाई औँलाले यसरी सार्दै जानुभयो भने यतातिर मोनिटाइजेसन भन्ने अप्सन तपाईले देख्नुहुनेछ। यो मोनिटाइजेसन अरूमा होइन, यो मोनिटाइजेसन अप्सनमा सेलेक्ट गर्नुहोस्। यसरी सेलेक्ट गरिसकेपछि अब यहाँ not yet available भित्र कन्टेन्ट मोनिटाइजेसन देखिन्छ। यहाँ इन्भाइट ओन्ली भनेर देखाएको छ। तपाईकोमा पनि त्यहाँ कन्टेन्ट मोनिटाइजेसन इन्भाइट ओन्ली छ अथवा इन्भाइटेसन ओन्ली छ। यो not yet available भित्र राखिएको छ भने अब कहिले तपाईको कन्टेन्ट मोनिटाइजेसन सेटअप भन्ने अप्सन आउँछ, के के क्राइटेरिया तपाईले पुरा गर्नुभयो, के के बाँकी छ त्यो हेर्नको लागि कन्टेन्ट मोनिटाइजेसन भन्ने अप्सन यहाँ तपाईले देखिरहनु भएको छ, त्यो अप्सनमा सेलेक्ट गर्नुहोस्। यसरी सेलेक्ट गर्नुभयो भने यहाँ तपाईको वेट लिस्ट क्राइटेरिया भनेर देखाउँछ। 6वटा मध्ये मेरो यो 4वटा पुरा भएका छन्। यहाँनिर 4 अफ 6 मिट भनेर देखिएको छ। 6वटा क्राइटेरियाहरू छन् जहाँ 4वटा क्राइटेरिया पुरा भइसकेका छन्। ती 4वटा के के पुरा भए, अब ती 2वटा हुन बाँकी के छन् त्यो हामी हेर्न गइरहेका छौँ। त्यसैले वेट लिस्ट क्राइटेरिया भन्दा यतापट्टि यो एरो छ, यसमा सेलेक्ट गर्नुहोस्। यसरी सेलेक्ट गर्नुभयो भने यहाँ के के पुरा गर्नुपर्छ, के के पुरा भयो, यो जसमा ब्लु टिक लागेको छ यी पुरा भएका हुन्। यहाँनिर तपाईँले देखिरहनु भएको छ be at least 18 years old, तपाईँ 18 वर्ष प्लस भएको हुनुपर्दछ। फेसबुक आइडी खोल्दा हामीलाई डेट अफ बर्थ माग्छ, त्यतिखेर हामीले 18 प्लस हुने गरेर हाम्रो डेट अफ बर्थ राखेका छौँ भने पहिलो क्राइटेरिया पुरा हुन्छ र यहाँ टिक लागेको छ। मेरो आइडीमा पनि 18 वर्ष प्लस भएको छ। दोस्रो क्राइटेरिया छ तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ, तपाईँको कन्ट्रीमा कन्टेन्ट मोनिटाइजेसनको लागि इलिजिबल हुनुपर्दछ। कन्ट्री इलिजिबल छ अहिले नेपाल, त्यसैले यहाँ ब्लु टिक लाग्छ, तपाईँको पनि लागेको हुनुपर्छ। तेस्रो नम्बरमा छ तपाईँले आफ्नो फेसबुक आइडी अथवा पेज खोलेको 1 महिना अथवा 30 दिन भएको हुनुपर्दछ। यो 30 दिन भयो भने तपाईँको यहाँ ब्लु टिक लाग्छ। त्यसपछि अर्को चौथो अप्सन छ 90 दिनभित्र अथवा 3 महिनाभित्र 3वटा रिल पोस्ट गर्नुभएको छ भने तपाईँकोमा कन्टेन्ट मोनिटाइजेसन हुन्छ। यी 4वटा माथिका जो छन् यो सबैकोमा आउँछ, सजिलो क्राइटेरिया छ, सबैले पुरा गर्न सक्छन्। अन्तिमका यो दुईवटा छ, दुईवटा क्राइटेरिया सबैको पुरा नभएको पनि हुनसक्छ। मैले हेरिरहेको यो आइडीमा पनि दुईवटा क्राइटेरियाहरू पुरा भएको छैन। तपाईँको फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन हुनको लागि अहिले पछिल्लो नयाँ अपडेट अनुसार 10,000 फलोवर्स भएको हुनुपर्दछ। यहाँ मेरोमा जम्मा 3632 फलोवर्स छन् यो आइडीमा, जसले गर्दा मेरो अहिले कन्टेन्ट मोनिटाइजेसन आएको छैन। कम्तीमा 10,000 आउनु पर्दछ। पहिला पहिला 5,000 आए पनि हुन्थ्यो, अहिले नयाँ अपडेट अनुसार 10,000 राखिएको छ। तपाईँको फेसबुकमा 10,000 फलोवर्स हुन आवश्यक छ। यो 10,000 फलोवर्स भयो भने यहाँ पनि माथिको जस्तै ब्लु टिक लाग्छ। अर्को छ गेट एटलिस्ट 1,50,000 भ्युज। तपाईँको 28 दिनभित्र, एक महिनाभित्र, लगभग लगभग 28 दिनभित्र तपाईँको 1,50,000 भ्युज आउनु पर्दछ। यदि तपाईँको भिडियोमा 1,50,000 भन्दा कम भ्युज छ भने यहाँ ब्लु टिक लाग्दैन र यो क्राइटेरिया मिट हुँदैन र तपाईँको कन्टेन्ट मोनिटाइजेसन आउँदैन। यो माथिको चारवटा सजिलो छ। यी दुईवटा क्राइटेरियाको लागि तपाईँहरूले राम्रो ओरिजिनल भिडियोहरू पोस्ट गर्दै जानुहोस्। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।